यो चाहिँ यता चाहिँ यो बस र हाइसको रहेछ यहाँ ट्रायल दिने ठाउँ। कहाँबाट यहाँ यस्तो सिस्टम छ भनेपछि यसमा यसो पहिलो सिस्टम चाहिँ के रहेछ, पहिला यो ब्रेकर र उकालो रहेछ र अनि यताबाट घुमाएर 8 घुमाएर एलब्याग हो त्यस्तो।
गाडीको पहिला 8 घुमाउनु पर्यो, 8 घुमाएपछि
अनि 8 घुमाउने ठाउँमा त यस्तो यस्तो छ त यो।
यसको त खै थाहा नै भएन मलाई। सुरुमा एलब्याग रहेछ,
पहिला त्यहाँ एलब्याग छ,
सुरुमा एलब्याग होला अनि 8 घुमाउनु,
यो कस्तो सिस्टम रहेछ त यार।
त्यस्तो थाहा भएन।
ए यो बर्दिवासको यो ट्रायल सेन्टरमा अब पहिला एलब्याग गर्ने रहेछ होइन, त्यहाँबाट सरर आयो एलब्याग, त्यहाँ 8 घुमायो, अनि यहाँ 8 घुमाइसके पछाडि अनि यहाँ उकालो रहेछ कि। अब यहाँ चाहिँ पहिला यो ब्रेकरबाट उकालो ल्याएर सरर ल्यायो, यो 8मा रहेछ होइन। त्यसपछि
गाडी लगिहाल्छ कहाँबाट, एउटा त गाडी छ।
यहाँ चाहिँ बिहानको समयमा गाडी सिक्ने मान्छेहरू आइरहनु भएको छ। यो चाहिँ लाइट र बाइकको चाहिँ यतापट्टिको पार्किङ हो यो। यो उकालोमा बगायो भनेपछि फेल हो, त्यति भयो भने। अब त्यहाँ रोकौँ, यहाँ रोकौँ। टाइल पनि यिनै गाडीले दिने रहेछ पछि हो।
त्यही दुइटा।
टायर कता गयो? टायरले ब्रेक छोडिहाल्यो नि, बाटै छोड्ने, बाटो छोड्यो भने एक्सिडेन्ट हुन्छ। यो टायरलाई यहाँ राख्नु अनि यता घुमाउनु। देख्नु भएको टायर छैन, भयो। ल, त्यही चाहिँ यो हेर्नु भएन भने ब्याक गर्नै सकिँदैन दिदी हजुर। अहिले घुमाउनु, यतै घुमाउनु, घुमाउनु, घुमाउनु।
फेल भइसक्यो है, फेल भइसक्यो। यस्तो छ ल हेर्नु होला। यतापट्टि चाहिँ यो चाहिँ हेभी गाडी र मिनी गाडीको ट्रायल सेन्टर हो यो। यतापट्टिको चाहिँ यो बाइक र सानो गाडीको हो। अब यो हेभीको र मिनीको ट्रायल दिने ठाउँमा चाहिँ पहिला ब्रेकरबाट रहेछ होइन, छैन। अब यता 8 त यहाँ बिचमा छ यो 8, त्यता एल ब्याग छ भने यता युटर्न छ। अब यसलाई पहिले सुरुमा चाहिँ सिधै यो 8मा ल्याएर हालेर काम छैन
बाइक छैन, स्कुटर छैन, हिँडेर।
होइन। अनि यसलाई चाहिँ पहिला अब यताबाट स्टार्ट गऱ्यो भनेदेखि त्यहाँबाट गाडीभित्र छिराएर ब्रेकरबाट सरर लिएर आउने, यहाँ ल्याउने, उकालोमा ट्याक्क रोक्ने, त्यहाँबाट सरर लाएर यो उठाएर त्यो ओह्रालोमा रोकेर अनि त्यो उसबाट चाहिँ युटर्न लिने होइन, युटर्न लिने। अनि त्यो हुँदै हुँदै अनि यहाँ 8 घुमाउने, यहाँ 8 घुमाएर अनिखेरि त्यो एल ब्याक गरेर पास भएर निक्लिने। अब यदि यो ब्रेकरको ठाउँ भयो भन्दा एल ब्यागबाट रहेछ भने सिधै उताबाट एल ब्याग लिएर आउने, ल्याएर सिधै उता एलमा हाल्ने, एल हालेपछि एलबाट सरर ब्याक गरेर आउने, ब्याक गरेर आएर पछाडि जाने गाडी, अनि त्यहाँबाट सरर सिधै आउने, आएपछि यहाँ 8 घुमाउने, त्यहाँबाट छिरेर 8 घुमाउने, 8 घुमाएर यहाँनिर युटर्न लिने, युटर्न लिइसकेपछि सर यहाँ उकालोमा रोक्ने, यो ओह्रालो भयो, यो ओह्रालोमा रोक्ने, अनि यहाँबाट सरर गएपछि ब्रेकर गर्दै आउट हुने। भने यताको चाहिँ उहाँबाट 8 सरर त्यहाँबाट आउने, यहाँ 8 घुमाउने भयो। यहाँ 8 घुमाइसकेपछि यताबाट यो 8 घुमाएर आउने, यहाँ आएर सरर ब्रेकर, अनि त्यहाँबाट युटर्न, त्यो गाडीले अहिले युटर्न लिइरहेको छ, त्यो साइड लाइटमा ठ्याक्क हो त्यहाँनिर आएपछि साइड लाइट अफ गरिदिने। त्यहाँ यहाँ रातो निलो बत्ती के बलिरहेको छ यसलाई चाहिँ राम्रोसँग हेर्ने। अब सरर जाने, अब यहाँ उकालोमा ट्याक्क रोक्नु पऱ्यो ल, बास अब त्यसै रोक्नु। अब यो उकालोमा यहाँ रोकेपछि अब यसलाई उठाउनु, उठाउन सक्दै सक्दैन है, हेरौँ है त्यसलाई ल है त, बास हो गुड, एकदम राम्रो उठाएको छ त्यसले। अब स्पिड बढी भयो, स्पिड बढी भयो, स्पिड बढी भयो, त्यहाँ त्यसै रोक्ने, त्यसपछि सरर जाने। एल ब्यागमा पहिला सिधै हाल्ने होइन रहेछ, पहिला त्यहाँ लगेर हाल्ने हो, त्यहाँ सरर हाल्ने, त्यहाँ रोक्यो। अब उसले ब्याक गर्छ सरर। यो अन्तिम पोलमा हो, त्यो पोलमा आइसके पछाडि यतापट्टि काट्ने चाहिँ सिस्टम रहेछ हो। सरर यता काट्ने, बढी बढी उ लिइरहेछ, यिनीहरूलाई ट्याक्क रोकिदिनु। अब अगाडि जाने, बस। यो यता लाइटको भने चाहिँ हेभीको टाइल सेन्टर यहाँबाट सरर सरर आएर 8 घुमाएर ट्याक्कै यहाँ उकालोमा रोकेर यो तेर्सो, यो ओह्रालो, त्यसपछि यो ब्रेकर नलगेको चाहिँ ट्याक्क रोकिदिनु ल, रोकेर पास हुने। ल thank you. भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त यतिले यहाँबाट उठाउन सक्ने कि सक्दैन, रोक्नु त रोकेँ।
गुड जब। ल, thank you, okay, bye.